स्ट्रङ के राम्रोसँग। हो त्यहीँ। यो चाहिँ म योसँग चाहिँ मेरो चाहिँ तिन बारी हुन्छ। So hello everyone, good morning है सबैजनालाई। म चाहिँ अहिले चाहिँ खाना खाएर चाहिँ मल बोक्न जान आँटेको साथीहरू। भोलि चाहिँ स्कुल छ मेरो। अनि अहिले चाहिँ फटाफट मल बोक्नु पर्ने हुन्छ। अर्का सबै मलतिर बिर्सियो, हाम्रो चाहिँ मल पनि बोकिआएन, त्यही भएर चाहिँ मल बोक्नुपर्छ साथीहरू। म चाहिँ पहिला यहाँ आलु खनाएको थिएँ हिजो चाहिँ, अनि आलु यसलाई चाहिँ बोरामा खनाएर चाहिँ यसमा बोक्नुपर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ ला पाटी ल्याउनु आइरहेको छ हो। यो आलु चाहिँ केमा खनाउने हो? मल चाहिँ आलु चाहिँ खनाउँछु। कस्तो तातै रहेछ। कस्तो तातो भाइ। यति लान्छु। कस्तो चाहिँ कफी बारीबाट चाहिँ जान लागेँ म। त्यो बढी त्यो रहेछ कि किरै किरा रहेछ। म त नुहाउनु पर्छ जसरी नै। आज त 2 दिन भयो घाम लागेको छैन। अहिले चाहिँ होइन, हिजोदेखिबाट चाहिँ घाम लागेको छैन क्या राम्रोसँग। यस्तो खोर्सिन्छ कुखुराले। अनि कहाँबाट सबै बिरुवाहरू मरिसकेछ। किरा रहेछ क्या लास्टै।
ढाडमा नि पस्यो यस्तो गनाउँछ हौ। यो चाहिँ म योसँग चाहिँ मेरो चाहिँ 3 बारी हुन्छ। त्यो चाहिँ च्याङलुङ चाहिँ बढी रहेछ कि। च्याङलुङ भनेर चाहिँ हाम्रो तामाङ दिदीबहिनीहरूलाई थाहा होला यो च्याङलुङ भनेर चाहिँ के हो भनेर चाहिँ। त्यो बढी रहेछ कि। अनि त्यही भएर चाहिँ मैले चाहिँ बोरा ओछ्याएको अहिले चाहिँ पुरा चिलाउँछ हौ अहिले चाहिँ। लास्टसँग बाटो छ हौ यहाँ त। बोरा बिछ्याएको छ। के चाहिँ दिदी? ए बाँदर आउन थालेछ अनि मकै नरोप्दै बाँदर आउँछ अनि त्यही त उम्रिने बेलामा त झन् सबै खाइदिन्छ हौ। स्ट्रङ फालेर स्ट्रङ यस्तो बाँदर त स्ट्रङ फाल्ने बाँदर कसले जोतिन्छ? एउटा त बाख्रासँगै चढ्न पर्यो। छोरा यो त झन् तातो तातो छ त।
तातो तातो छ।
बरु पानी धेरै दियो। थोरै भयो यो अलिकति छैन नि त, यो त त्यो छ। खै म त नाम्लो त लामो पो लो यी लामो पो लाग्यो त। होइन कि यो लामो पो लाग्यो त। होइन कि यो छोटो छ कि सानो रहेछ यो।
बराबरी छ नि, एउटै ल्याएको नि खना त्यो
त्यो उसमा सारे जस्तो छ है।
पाउँदै मारे त्यो।
कस्तो फोहोर भएको छ मोबाइल त मेरो त। आलुबारीबाट यहाँबाट जानु पर्यो। पानी नपरेर है, धुलो होइन न।
असमी
गर्नु त छैन नि।
होइन।
के त?
प्लास्टर लगाइ सानो तातो पलाउनु खला। बाटोले युनाम दियो भने खेक्वा आदि दिला पतिला पताति वा।
कसले?
पतिला पताति वा ngopala ayu yu ayu भनेर खानु प्रभा।
ए गोरु खुला लान्छु म त भनेर भनिराख्नु भएको पहिला बेला एकचोटि आमामा सेर्कै पहेँलो भएर अनि निन्द्रै लाग्दैन फेरि खुट्टा पोलेसी त। त्यतिखेरसम्म त हामी नि सुतेको थिएन।
अँ, बत्ती गएको थियो एकचोटि।
फेरि पुङ्गलम पादारङलाई लिमलाङ छल्दिम।
को दिदी? यो बाख्राले कि कुखुराले चाहिँ निकालेको?
कुखुराले नि।
यहीँ कोदो जसरी झरिरहेको रहेछ। तपाईँ जानु न त।
हामी नि यसरी पाल्छ। हाम्रो नि कोही जन, हाम्रो नि यसै छ घरमा। हामी यसरी पालेको छ कोही नि हामी।
भिडियो गरेछ जाठा नगर्नु न।
उति फोटो।
अँ, पटक्क भइरहेको रहेछ। खतराले। यो चाहिँ चिसो रहेछ हौ, यो चाहिँ। अघिको चाहिँ सुकेको थियो। अनि कोपा कोपा त टेट भइहाल्छ। तपाईँको नाम्लो लामो भयो कि? ढल्छ के हो? पानी गएछ त। पानी पाएन। रहेछ मर्ने। अनि आमाले नै असर गर्छ क्या त्यस्तोले त। पुरै। म चाहिँ साथीहरू अब खाजा बनाउँछु।
चिया पकाइदिएँ। अब चाहिँ सोया ससै छैन रहेछ, छैन रहेछ, मतलब छ तर बेच्दाको रहेछ। यत्तिकै खाने अब।
गुलियो।
अनि केही छैन, टेस्टिङ पाउडर नै छैन रहेछ आज।
अनि
ले।
किन छैन?
कालो सस हालेर मात्रै मिठो भएको। गुलियो।
नपिजाने यो
हालेको, पिसेर हालेको। पिरो ऊ नि पिरो हुन्थेन फेरि, त्यसलाई त्यो रातो खुर्सानीलाई पिनेर हालेको। ए, अलिअलि पिरो भएको छ है।
चुप।
मुखमा त लाटो भएछ, मलाई त पिरो भइरहेको।
त्यसो लाउँदा त्यो तातो चिया खानुलाई त झ्याउ लाग्छ।
हामी चाहिँ खाजासाजा खाएर चाहिँ फेरि आफ्नो कामतिर सुरु साथीहरू। अब चाहिँ यहाँको सकिन आँट्यो, अब उताको गोठको चाहिँ बोक्न जान लागेको। यो त गह्रौँको हुँदो रहेछ। बाख्राको मल भन्दा नि यो चाहिँ अलिक गह्रौँको हुने रहेछ साथीहरू। यहाँ बाजेले चाहिँ मकै छरेर ट्र्याक्टरले जोत्नु भएको। बुवा नि बोक्ने, बुवा तपाईँ नि बोक्नुहुन्छ?
मैले बोक्ने के भइरहनु।
ए ल, त घाँटी नि दुखिसक्यो बोक्दा बोक्दा। कहाँबाट खनाउने हो भारी चाहिँ? आमाले चाहिँ अघि नै लगिसक्नु भएछ बाख्राको मल चाहिँ। मैले चाहिँ भैँसीको मल। म चाहिँ पुग्नु हो, त्यहीँतिर घोप्टाइदिनु हो, त्यहीँ।
अस्तिको मल नि गएको छैन कि।
यो चाहिँ लास्ट भारी हो साथीहरू। ल साथीहरू, आजलाई यति नै। मेरो काम चाहिँ सकिसक्यो र मेरो भिडियो हेरेर बसिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाई।